नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले विलियम शेक्सपियरको एउटा अनुवादित कथा लिएर आएको छु। कथाको शीर्षक भेनिसको व्यापारी, अनुवादक मास्टर पार्थमणि आदि बीए। अघि भेनिस सहरको ठूलो चकचकी र नाम चलेको थियो। तिनताका त्यहाँ एन्टोनियो नामक एक ठूलो व्यापारी थिए। दया र उदारताले गर्दा तिनको यश सर्वत्र फैलिएको थियो। उनका मित्रहरू पनि प्रशस्तै थिए। ती मित्रहरूमध्ये भेनिस सहरको निवासी बेसानियो भन्ने एक भलात्मी चाहिँ प्रधान थिए। उनको जन्म उच्च कुलमा भए तापनि त्यसबेला उनी दरिद्रताले ग्रस्त देखिन्थे। तर त्यस्तो दरिद्र भइकन पनि उनले आफ्नो इज्जतमा कति त्रुटि हुन दिएका थिएनन्। एन्टोनियोको उनी साह्रै मन परेका थिए र समय समयमा उनबाट रुपैयाँ कर्जा पनि पाउँथे। एन्टोनियो एक धनाढ्य पुरुष थिए। यिनीसँग धेरै जहाज थिए। विदेशसँग कारबार गरेर यी जहाजहरू उनलाई प्रशस्त सम्पत्ति जुटाउँथे। दैव संयोग पोर्सिया नाम गरेकी एक कुलीन धनाढ्य स्त्रीसँग बेसानियोको प्रेम बस्न गयो। पोर्सिया पिताकी एकमात्र पुत्री थिइन्। हालैमा पिताको स्वर्गवास भएको हुनाले सकल पैतृक ऐश्वर्यको मालिक नै यिनै भइन्। यिनी राम्री, ऐश्वर्यशाली र उदार छन् भन्ने सर्वत्र नाम फैलिएको थियो। धेरै राजकुमार र ठूला ठूला कुलीन जनहरूले यिनलाई विवाह गर्न खोजेका थिए। कैयौं यस्ता धनी पुरुषहरू झिलिमिली पोसाक लगाएर सङ्गीहरू साथमा लिएर असल असल सौगात समेत उनको घरमा लगी आफ्नो धाक रवाफ देखाउने गर्दथे। तर बेसानियो दरिद्र हुनाले उनलाई यो ढाँचा रवाफ पुग्न सक्दैन थियो। गरिब भनेर पोर्सिया मलाई हेला गर्लिन् र मसँग विवाह गर्दिनन् भन्ने उनलाई मनमा ठूलो त्रास थियो। एक दिन बेसानियोले निज मित्र एन्टोनियो कहाँ गएर सबै दुःखको कुरा सुनाएर भने, मित्र, मसँग पोर्सिया साह्रै प्रफुल्ल र रद्द भए जस्तै देखिन्छन्, तर गरिब छु। यदि अरूहरूकै ढाँचा रवाफ देखाउन सके त सायद म यिनलाई विवाह गर्न पाउला जस्तो लाग्छ। यसकारण आज मलाई 3000 रुपैयाँ सापटी दिने कृपा राख्न सक्नुहुन्छ कि? मित्रजनको मद्दत गर्ने विषयमा उदार हृदय एन्टोनियो सधैँ प्रस्तुतै थिए। तर त्यसबेला उनीसँग रुपैयाँ थिएन। उनले भने, मित्र, अहिले मेरा जहाजहरू विदेशमा छन्, आइपुगेका छैनन्। तिनीहरू आएपछि भने मसँग प्रशस्त रुपैयाँ हुनेछ। आजको तपाईँको काम म कसरी पूरा गरौँ? तथापि उद्योग गरी हेर्दछु। हिँड्नुहोस्, दुवैजना जाउँ। रुपैयाँ ऋण दिने साहु साइलकसँग उधारो मागौँ। मेरा जहाजहरू आइनपुगुन्जेलसम्मलाई अवश्य त्यसले रुपैयाँ उधारो दिनेछ। साइलक यहुदी जातको एक धनाढ्य कृपण व्यक्ति थियो। भेनिस सहरमा त्यो अत्यन्तै प्रसिद्ध थियो। त्यो चर्को ब्याजमा लगानीको कारोबार गर्दथ्यो, तर मानिसहरू त्यसलाई भित्रभित्र घृणा गर्दथे, किनभने त्यो असामीहरूका उप साह्रै नै निठुर व्यवहार गर्दथ्यो। ऋण चुकाउन असमर्थ भएका मानिसमाथि दयाको लेस मात्र पनि त्यससित थिएन। एन्टोनियोसित त्यसको ज्यादै घृणा थियो, किनभने एन्टोनियो क्रिस्तान जातका व्यक्ति हुनाले साइलकको निष्ठुरतालाई स्पष्टै तिरस्कार गरिदिन्थे। साइलकको उनमाथि घृणा हुनाको मुख्य कारण अर्को यो पनि थियो, उनी मानिसलाई धेरैजसो निर्ब्याजी पैसा सापट दिन्थे। यसले गर्दा साइलकको कारोबारमा निकै नै धक्का पर्न जान्थ्यो। यसैले एन्टोनियोमाथि कसरी बदला लिउँ भनी त्यो सधैँ मौका खोजी हिँड्दथ्यो। आजको उसको भित्री मुराद केही नबुझेको हुनाले आफ्नो प्रिय मित्र बेसानियोलाई साथमा लिएर उनी स्वयं 3000 रुपैयाँ सापट लिन भनी त्यस दुष्ट यहुदी कहाँ पुगे। यहुदीसँग उनले भने, मलाई आज 3000 रुपैयाँको आवश्यक पर्नाले सापट मागु भनी आएको हुँ। माल असबाबले लादिएका मेरा जहाजहरू आइपुगेपछि 100 रुपैयाँ ब्याज समेत बुझाउला। ती सबै जहाजहरू अहिले समुद्रमा छन् भन्ने कुरा तिमीलाई थाहै होला। 2-4 दिनमा अवश्य आइपुग्नेछन्। यो कुरा सुनेर पहिले त साइलकले राजी नभए जस्तो भाव प्रकट गर्यो, किनभने उसको मनमा विचार उठ्यो, सायद ती जहाज समुद्रमा डुबिहालुन् अथवा डाका लागिजाओस् अथवा अरू केही आपत्ति आइपरोस्, एन्टोनियोले मलाई तिर्न सक्ने छैन। तर केही बेर कुरा गरेपछि वैर साधन गर्ने सुअवसर यही हो भन्ने कुरा छट्ट उसको मनमा सुझ्यो। आखिर त्यसले भन्यो, लिनुहोस्, म रुपैयाँ टक्राउँछु। हुन त मैले हजुरलाई नदिए पनि हुने हो, किनभने हजुर मलाई कुत्ता भनेर स्पष्टै तिरस्कार गरिबक्सिन्छ। कुकुरले हजुरलाई के रुपैयाँ सापट देला? तर हजुरले मलाई घृणा गरे तापनि म हजुरको सदा सर्वदा मित्रै छु। जस्तो हजुरहरूलाई ब्याज नलिकन कहिलेकाहीँ रुपैयाँ सापट बक्सिन्छ, त्यस्तै म पनि आज हजुरको सँग मैत्रीले निर्ब्याजी रुपैयाँ सापट टक्राउँछु। ठूलो अचम्म मान्दै एन्टोनियो उसको कुरा सुन्दै गयो। ऊ भन्दै गयो, हजुर ठट्टा नै सह। यदि हजुरले केही गरी मलाई नियत समयमा रुपैयाँ तिर्न सकिबक्सेन भने म हजुरको सुन्दर शरीरको जुनसुकै एक भागबाट मेरो इच्छा अनुसार 1 पाउन्ड मासु काटेर लिन पाऊँ, यस कुराको कबुलियत होस्। एन्टोनियोले भने, हुन्छ, म यसमा राजी छु। जे भए पनि मेरो प्रिय मित्रमाथि यहुदीले दया नै देखायो भन्नुपर्छ। बेसानियोले एन्टोनियोलाई यस किसिमको कबुलियत गर्नमा सम्मति दिएनन्, तर एन्टोनियोले यी सबै कुरालाई ठट्टा सम्झेर भने, म यस यहुदीको दयामाथि अविश्वास गर्न सक्दिनँ। हुन्छ, कबुलियत पत्रमा म सही गर्न राजी छु। यसपछि ती तीनैजना वकिल कहाँ गए। एन्टोनियोले एक कबुलियत पत्रमा सही छाप गरे। त्यसमा यही लेखिएको थियो, एन्टोनियोले साइलकलाई 3 महिनाको अवधिभित्रमा 3000 रुपैयाँ बुझाउन सकेन भने साइलकले एन्टोनियोको शरीरको जुनसुकै भागबाट होस् आफ्नो इच्छा अनुसार 1 पाउन्ड मासु काटेर लिन पाउनेछ। यसपछि एन्टोनियोले साइलकसँग रुपैयाँ लिएर बेसानियोलाई दियो। अब बेसानियो पोर्सियाको सम्पन्नावस्थालाई सुहाउने हिसाबसँग आफ्नो इज्जत अनुसार भेट गर्न भनी दृढ संकल्प उठाए। आफ्ना अनुचर जम्मा गरेर पोर्सिया बसेको बेलमान्ड भन्ने ठाउँमा जान तयार गर्न थाले। पोर्सियाका पिताले नमर्दै आफ्नी पुत्रीको विवाहका निमित्त एक अनौठा किसिमको उपाय सोचेका थिए। उनले एक सुनको, दोस्रो चाँदीको, तेस्रो सिसाको गरी जम्मा 3वटा साना साना बट्टा बनाउन लगाएको थियो। ती 3वटा मध्ये एउटा भित्र पोर्सियाको तस्बिर राखेका थिए। बाहिरपट्टि बट्टाको वर्णन थियो। उनको इच्छा थियो जसले फलानु बट्टामा पोर्सियाको तस्बिर राखिएको छ भनेर यथार्थ बताउन सक्छ, त्यसैसँग पोर्सियाको विवाह होला। फेरि वरको उनीमाथि भित्री प्रेमको मर्म बुझ्नका निम्ति एउटा शर्त पनि राखिएको थियो, जुन वरले तस्बिर यस बट्टामा छ भनी ठिक भन्न सक्ने छैन, त्यसले म जन्मभर कुनै स्त्रीसँग पनि विवाह गर्ने छैन भनी अघिबाट नै कबुल गर्नुपर्दछ। यस्तो शर्त सुनेर धेरै वरहरू आँट्न नसकी त्यसै फर्केर गए। कसै कसैले यस शर्तमा कबुल गरेका थिए, तर तीमध्ये कसैले पनि ठिकसँग तस्बिर पत्ता लगाउन सकेका थिएनन्। मोरक्को देशको एउटा राजकुमारले सुन सबभन्दा उत्तम धातु हो, यसैभित्र पर्सियाको तस्बिर हुनुपर्छ भन्ने विचार गरी सुनैको बट्टालाई रोजे। त्यो बट्टा खोलियो। यसभित्र पोर्सियाको तस्बिर थिएन, यमराजको एक भयंकर मूर्ति थियो। यस मूर्तिको आँखामा एउटा सानो कागजको टुक्रा टाँसिएको थियो, जसमा झल्कने पदार्थहरू सबै सुन हुँदैनन् भनेर लेखिएको थियो। यस्तो देखेर ती राजकुमार बडो दिगदारी साथ विदा भएर गए। त्यसपछि फेरि अर्को एक वर यस शर्तलाई कबुल गरेर अघि सरे। तिनी स्पेन देशको आरागन भन्ने ठाउँका एक राजकुमार थिए। तिनलाई चाँदीको बट्टा छान्ने रुचि भयो। त्यस बट्टामा बाहिर यी कुराहरू लेखिएका थिए, जुन व्यक्तिले मलाई छान्ला त्यसले आफू सुहाउँदो वस्तु प्राप्त गर्ला। यो आनन्दप्रद वाक्य पढेर उनले मनमा नै विचार गरे, जुन संसारमा मानिसले आफू सुहाउँदो वस्तु प्राप्त गर्दछ त्यो संसार अवश्य एक रमणीय स्थान हुनेछ। म यी स्त्रीलाई प्राप्त गर्न लायक नभए मेरो यिनीमाथिको कुनै किसिमको हक पुग्न सक्दैन, तर म यकिनका निमित्त अवश्य योग्य नै छु, हेरेर परीक्षा गरौँ। यस्तो विचार गरेर उनले चाँदीको बट्टा खोलेर हेरे। उसमा एक मूर्ति राखेको रहेछ, तर त्यो सुन्दरी पोर्सियाको मूर्ति थिएन, कुनै आँखा चिम्लिरहेको मूर्खको। ती पनि निराश भएर फर्किए। यस प्रकारसँग धेरै वरहरू आएर फर्केपछि अन्त्यमा बोसानियाको आगमनको सूचना पोर्सियालाई गयो। उनका एक ग्रासनियो भन्ने मित्र पनि उनीसँग आएका थिए। नेरिसा भन्ने पोर्सियाकी एक सहेलीसँग ग्रासनियोको प्रेम थियो। जस्तो बोसानियाको पोर्सियालाई विवाह गर्ने उद्देश्य थियो, उस्तै ग्रासनियोको पनि नेरिसालाई विवाह गर्ने उद्देश्य थियो। बोसानिया आएका छन् भन्ने खबर पाएपछि पोर्सियाले उनलाई बडो प्रेमसाथ स्वागत गरिन्, किनभने उनीमाथि असाध्यै प्रीति थियो। अघि आएका वरहरूमध्ये कसैमाथि पनि उनको मन त्यत्तिको आसक्त थिएन। बोसानियोले सो तस्बिर राखेको बट्टा ठिकसँग पहिचान गर्न सक्दैनन् भन्ने त्रासले पोर्सियाको मन अब डगमगाउन थाल्यो। उनी बडो चिन्तित र हडबडाइ झैँ देखिन्। पिताको शर्तले गर्दा उनलाई फलानो बट्टा हो भन्ने इसारा दिन पनि उचित थिएन। आखिर बहुलाई जस्तै भएर उनले हत्तपत्त बट्टा रोज्न हुन्न भनी केही बेर पर्खनमा ठूलो आग्रह गरिन्। तर बोस्नियाको चित्त पनि उत्तिकै हडबडाएकोले धेरै बेर ढिलो गर्नु ठिक छैन भन्ने आशय बुझेर उनी फेरि चुप भइन्। यसैबेला ती तीन किसिमका बट्टा बोसानियाको सामुन्ने उपस्थित गराइए। रोज्नुभन्दा अगाडि बोसेनियाको मनमा अनेक तर्क उठ्यो। धेरै बेरसम्म घोरिएर उनले सुन र चाँदीका बट्टातर्फ दृष्टि लगाउँदै विचार गरे। बाहिरी भडक प्राय मानिसलाई धोका दिने हुन्छ, किनभने दुर्जन बाह्य चेष्टाले नै आफूलाई असल भन्ने अरूको मनमा झल्काउन खोज्दछ। अरू नराम्रा मानिसहरू चाहिँ बाहिरी सिंगारपटार गरेर नै आफ्नो नराम्रोपनलाई लुकाउन खोज्दछ। यस्तो विचार गरेर उनले चाँदी र सुनको बट्टालाई एकातिर सारेर मामुली सादा सिसाको बट्टालाई नै रोजे। हुन पनि उनको अटकल ठिक थियो। यो देखेर पोर्सिया आनन्दले फुल्न थालिन्। यता बोसेनिया पनि बट्टाभित्र आफ्नी प्रियतमा पोर्सियाको सच्चा तस्बिर देखेर गदगद हुन थाले। परन्तु तैपनि बोसेनियाको चित्त राम्रै प्रसन्न भइसकेको थिएन। उनलाई पोर्सियाको मनमा आफूमा आसक्त छ छैन भन्ने सन्देह थियो। यसैकारण उनी पोर्सियाको मुख टुलु टुलु हेर्न थाले। पोर्सियाले तुरुन्तै आफ्नो प्रेम प्रकट गरेर भनिन्, म बुद्धि नभएकी अपठिता बालिका हुँ। ममा उच्च अभिलाषा केही छैन। हरेक विषयमा हजुरबाट शिक्षा पाउनको इच्छा राख्दछु। त्यसैमा मलाई ठूलो आनन्द लाग्नेछ। अब म आफ्नो घरबार सर्वस्वै हजुरमा अर्पण गर्दछु। अरू यस कुराको चिन्हरूप यो औँठी ग्रहण गरी बक्सियोस्। यसो भनेर उनले एक औँठी दिइन् र फेरि बिन्ती गरिन्, हजुरले यो औँठी कसैलाई बक्सियो भने हाम्रो प्रेमको अवधि सिद्धिएछ भन्ने कुरा म सम्झनेछु। बोसेनियाले खुसीसाथ औँठी ग्रहण गरेर भने, यो औँठी गुमाउनु मेरो निमित्त प्राणै गुमाउनु बराबर हुनेछ। यस तरहले दुवैजनाबाट परस्परको प्रेमलाई पछिसम्म कायम राख्ने प्रतिज्ञा गरियो। त्यसबेला बोसेनियाका मित्र ग्रासनियो र पोर्सियाकी सहेली नेरिसा पनि त्यहीँ बसेर यो सबै दृश्य हेरिरहेका थिए। बोसेनियाले एकाएक अघि सरेर भने, मेरा मित्र दम्पति, तपाईहरूको आनन्दमा म पनि आफ्नो आनन्द प्रकट गर्दछु। जब तपाईहरूको विवाहको विधि सुरु गरिनेछ, मेरो विवाहको विधि पनि उसै बेला सुरु गरियोस्, म यही प्रार्थना गर्दछु। ग्रासनियोको नेरिसासँग विवाह हुने बन्दोबस्त भइसकेको थियो, किनभने बेसानियोले पोर्सियालाई विवाह गर्ने भयो भने म पनि हजुरसँग विवाह गरौँला भनी नेरिसाले ग्रासनियोलाई अघि नै वचन दिइसकेकी थिए। यो सब कुरा चाल पाएर पोर्सिया र बेसानियोले पनि तिनीहरूको अभिलाषालाई पूर्ण गर्ने प्रतिज्ञा गरे। तर अफसोस, दैव इच्छा बुझी नसक्नु छ। यी प्रेमीजनहरूको आनन्दी जीवनमाथि चाँडै नै एक ठूलो वज्रघात पर्न आयो। यी दुवै दुःखको बादलले ढाकिए, जसको सहायताले बोसानियाले साइलकसँग 3000 रुपियाँ सापट लिएका थिए। उही प्राणप्रिय मित्र एन्टोनियोको चिठी लिएर एक दूत त्यहाँ आइपुग्यो। झट्ट चिठी खोलेर बेसानियोले पढे। पढ्दा पढ्दै उनको अनुहार मलिन हुँदै गयो। चिठीमा केही नराम्रो कुरा लेखिएको रहेछ भन्ने पोर्सियालाई स्पष्टै थाहा भयो। उनले भनिन्, म हजुरको दुःख सुखकी साथी हुँ। मैले पनि अवश्य त्यसलाई भोग्न पर्दछ। आज्ञा होस्, चिठीमा के नराम्रो कुरा रहेछ? उही रुपैयाँ सापट लिएको कुरा कसरी एन्टोनियो र साइलकको बीचमा कबुलियत पत्र लेखियो, अरू कुन किसिमसँग रुपैयाँ तिर्न ढिला भएमा साइलकले एन्टोनियोको शरीरबाट 1 पाउन्ड मासु काटेर लिने पूरा हक प्राप्त गर्यो। यो सबै पहिलेको कथा बोसेनियाले पोर्सियालाई एक एक गरी सुनाए। एन्टोनियोको सबै आशा भ्रष्ट भयो भन्ने कुरा त्यस चिठीबाट थाहा भयो। उनले लेखेका थिए, मेरा सबै जहाजहरू बेपत्ता भए। अब मैले यहुदीलाई कबुलियत पत्र अनुसार तिर्न पर्यो। यस काममा मैले आफ्नो जीवन अर्पण नगरी भएन। यसकारण एकपटक आखिरी समयमा तपाईँको मुख हेर्ने मलाई ठूलो इच्छा भएको छ। तर तपाईँको प्रेमले यो दारुण दृश्यलाई थाम्न सक्दैन भने म तपाईँलाई यस कुरामा जोर पनि गर्दिन। दूतले उनलाई भन्यो, रुपैयाँ तिर्ने 3 महिनाको भाका हो, त्यो बितिसक्यो। न्याय होस् भनी उजुर गर्दै साइलक बारम्बार भेनिसको ड्युक कहाँ पुग्छ। ऐन बमोजिम लेखिएको पत्रको अनुसार काम होस् भनी प्रेरणा गर्छ। एन्टोनियो कैदमा छन्। ड्युकले मुद्दा छिन्ने दिन पनि तोकिसके। जब यो अफसोसको कुरा पोर्सियाको कानमा पर्यो, उनले मन थाम्न सकिनन् र हर तरहबाट मद्दत गर्नमा अग्रसर भइन्। उनले भनिन्, उपाय लाग्न सक्छ। 3000 रुपियाँ के, त्यसको चौबर रुपियाँ भने पनि म अर्पण गर्नमा राजी छु, तर विवाहको विधि पहिले सिद्धाउनु पर्छ। यसो भनेर बेसानियोलाई साथमा लिए। तिनी गिर्जाघरमा गइन् र झटपट विवाहको काम सिद्धाइन्। त्यसपछि तुरुन्तै स्वामीलाई मित्रको सहायता निमित्त जाने प्रेरणा गरिन्। बेसानियो र ग्रासनियोले पनि आफ्ना पत्नीहरूसँग विदा भई झट्ट भेनिसतर्फ प्रस्थान गरे। उनीहरू जाने बित्तिकै पोर्सियाले कुन किसिमसँग मित्र एन्टोनियोको जिन्दगी बचाएर म आफ्नो स्वामीको सेवा गर्न सकुला भन्ने विचार गरी त्यस काममा आफ्नै साहस र शक्तिलाई प्रयोग गरी हेर्ने निश्चय गरिन्। त्यसबेला उनका एक नजिकैका काका पर्ने व्यक्ति भेनिस सहरको न्यायालयमा वकालती गर्थे। सल्लाहका निमित्त तिनीलाई उद्देश्य गरेर उनले एक गुप्ती चिठी लेखिन्। साथै साथ न्यायालयमा आफूले लाउने गरेको वकालती पोसाक पठाइदिनुहोला भनी प्रार्थना पनि गरिन्।
ती वकिल डाक्टर बेलोरियोको पनि न्यायालयमा कुन किसिमसँग चल्नुपर्छ, कुन किसिमसँग एन्टोनियोको मुद्दामा बहस गर्नुपर्छ, सबै पोर्सियालाई खुलस्त लेखी पठाए। वकिली पोसाक पनि चिठीसँगै पठाइदिए। पोर्सिया तुरुन्तै आफ्नो काममा अग्रसर भइन्। आफ्ना आसपासका मानिसलाई स्वामी नफर्कुन्जेलसम्म गिर्जाघरमा गएर बस्छु भन्ने न्यु देखाइन्। अरू आफ्नी विश्वस्त चाकर्नी नेरिसालाई बोलाएर मनको सबै कुरा बताइन्। स्वामिनीले पुरुषको वकिली पोसाक र नेरिसाले कारिन्दा पोसाक लगाई दुवैजनाले पुरुषको भेषमा भेनिसतर्फ प्रस्थान गरे। उता बेसानियो र ग्रासनियो पनि भेनिस सहरमा पुगेर सरासर न्यायालयभित्रै दाखिला भए। संयोगवश मुद्दा सुरु हुने बेला भएको रहेछ। यथा समयमा भेनिसका ड्युक पनि आफ्ना अनुचर वर्गलाई साथमा लिई भित्र पसेर आफ्नो गद्दीमा बसे। कैदी एन्टोनियोलाई ल्याउने आज्ञा दियो। ड्युकले उजुर गर्ने व्यक्ति साइलकलाई बोलाउन पठाए। साइलक भित्र आयो। बहस सुरु भयो। ड्युकले कबुलियत पत्र हातमा लिएर एन्टोनियोमाथि यस्तो निष्ठुर व्यवहार गर्नु उचित छैन भनी साइलकलाई अत्यन्तै सम्झाए, तर उसले एक पनि मानेन। बेसानियोले भने, एन्टोनियोको शरीरबाट मासु काटेर लिने हक छाडिदिन्छौ भने 3000 रुपैयाँ भने पनि म दिनमा राजी छु। साइलकले तैपनि दयाको भाव केही देखाएन। उसले भन्यो, ऐन मेरो पक्षमा छ। भेनिसको ऐन अनुसार कबुलियत बमोजिम इन्साफ होस्, म यही उजुर गर्दछु। एन्टोनियोले मसँग जस्तो कबुलियत पत्र गरेको छ त्यही अनुसार काम भए मेरो चित्त बुझ्दछ। साइलक मनमा विचार गर्थ्यो, मेरो निन्दा गरेर हिँड्ने यस घमण्डी क्रिस्तान व्यापारीमाथि साटो फेर्ने सुअवसर यही हो। म त्यस कबुलियत पत्रलाई केही गरे पनि छोड्दिन। साइलकको यस्तो हट देखेर यस मुद्दामा सल्लाह लिनका निमित्त ड्युकले एक सिपालु वकिललाई बोलाउन पठाए। यी उनै डाक्टर बेलोरियो थिए जसले पोर्सियालाई पोसाक र सल्लाह दिएको थियो। फैसला केही बेरका निमित्त रोकेर ड्युक ती विद्वान वकिललाई पर्खेर बसिरहे, कारण यिनले एन्टोनियोको ज्यान बचाउनमा केही उपाय निकाल्लान् कि भन्ने उनलाई आशा थियो। उनी यही विचारमा थिए। यसै बेला अचानक एक कारिन्दा अदालत आयो र डाक्टर बेलोरियोले पठाएको चिठी भनी उसलाई दियो। चिठीमा लेखिएको थियो, आज शरीर केही अस्वस्थ हुनाले म अदालतमा हाजिर हुन सकिन। कृपापूर्वक मुद्दा बहस गर्नलाई मेरा मित्र डाक्टर बेल्थजारलाई आज्ञा बक्सियोस्। उनी मेरो सट्टामा हाजिर हुनेछन्। ड्युक यसमा राजी भएर नौजवान डाक्टर बेल्थजारलाई भित्र स्वागत गरी लगे। चिठी ल्याउने व्यक्ति पोर्सियाकी चाकर्नी नेरिसा थिए। बेल्थजार को थियो भन्ने आवश्यक छैन। यस विद्वान वकिलको तरुण अनुहार देखेर ड्युक छक्क परे। एन्टोनियोको मुद्दा उनले पोर्सियाको सामुन्ने राखिदिए। साइलकतिर फर्केर पोर्सियाले त्यसलाई दया देखाउनमा ठूलो कर गरिन्। उनले भनिन्, दया एक अपूर्व गुण हो। दया गर्ने र दया गरिने दुवै व्यक्ति आनन्दित रहन्छन्। राजाका निमित्त राजमुकुट भन्दा पनि ठूलो दया नै हो। ईश्वर स्वयं दयावान छन्। जस्तो आफ्नो मनले अरूको हातबाट दया खोज्दछ, उस्तै अरूको मनले पनि आफूबाट दया खोज्छ। तर पोर्सियाको कुरा साइलकले सुनेन। उसले भन्यो, ऐनले दिने कुरा नै म पाऊँ। कबुलियत पत्रमा यही लेखिएको छ। पोर्सियाले फेरि सोधिन्, तिमीले सापट दिएको रुपैयाँ तिरेमा के तिमी राजी हुन्नौ? बेसानियोले बडो अग्रसर भएर बीचैमा कुरा काटेर भने, एन्टोनियो सापट लिएको रुपैयाँ भन्दा पनि बढ्ता दिनमा राजी छन्। म उनका निम्ति 10 गुणा बढ्ता दिनुपर्छ भने पनि राजी छु। एन्टोनियोको पक्षमा पनि केही निगाह रहोस्। ठूलो काम गर्दाखेरि सानो अन्याय हुन्छ भने पनि त्यसमा उस्तो बाधा पर्न आउँदैन। पोर्सियाले भनिन्, यस्तो कुरा हुन सक्दैन, किनभने न्यायालयका अधिकारी भएका हामीहरू नै यसरी ऐनको अतिक्रमण गर्छौं भने मानिसहरूले यही दृष्टान्तलाई लिएर पछि के गर्लान्? यसबाट देशलाई ठूलो बाधा देखिन्छ। पोर्सियाले यस्तो जवाफ दिएको सुनेर साइलक खुसी भयो। यसले अब मैले मुद्दा जिते भन्ने निश्चय गरेर आफ्नो आन्तरिक आनन्द प्रकट गर्दै पोर्सियाको प्रशंसा गर्दै भन्यो, प्रभु धन्य हो, कुन किसिमसँग म हजुरको तारिफ गरौँ। त्यसपछि पोर्सियाले कबुलियत पत्र मागेर एकपटक राम्रोसित पढिन्। उनले पनि मासु काटेर लिन पाउँदैन भन्न सकिनन्। तथापि साइलकलाई दया देखाऊ भन्ने कुरामा धेरै अनुरोध गर्दै उनले भनिन्, साइलक दया गर, दया गर, यस कबुलियत पत्रलाई फाट्न मलाई आज्ञा देऊ। तर साइलक आफ्नो कबुलियत पत्रको कुरा छोडेर अरू कुनै कुरामा राजी हुन आएन। आखिर पोर्सियाले ऐन बमोजिम काम हुनैपर्छ भनी एन्टोनियालाई छाती नङ्ग्याउने आग्रह दिइन्। पोर्सियाको यस्तो फैसला सुनेर अब मैले राम्रै साटो फेर्न पाएँ भन्ने कुरामा निश्चित हुँदै साइलकले फेरि पनि आफ्नो आन्तरिक आनन्दलाई प्रकट गर्दै भन्यो, धन्य धर्मावतार, मेरा अत्युत्तम प्रभु न्यायमूर्ति नै भई इन्साफ गर्न स्वीकार भएको रहेछ। अब म मर्न आँटे भन्ने विचार गरेर एन्टोनियोले मित्र बेसानियोसँग आखिरी बिदावारी लिए। उनले भने, मित्र, पोर्सियालाई भनिदिए, तिम्रो स्वामी उपरको प्रेमले गर्दा मेरो यस किसिमको मरण हुन आयो। दुःख सागरमा गोता लगाउँदै बेसानियोले जवाफ दिए, अफसोस, उपाय हुँदो हो त म तपाईँका निम्ति आफ्नो प्राण, आफ्नी स्त्री, आफ्नो सर्वस्व नै समर्पण गरेर पनि बचाउने थिए। के गर्नु हाय। पोर्सियाले साइलकलाई भनिन्, आफ्नो हक नछोड। अदालतले दिएको ऐन बमोजिमको 1 पाउन्ड मासु यस मानिसको छातीबाट काटेर ल्याऊ। हातमा चक्कु लिएर साइलक फैसलाको आज्ञा अनुसार काम गर्न अग्रसर भयो। अरू आफ्नो आनन्द प्रकट गर्दै उच्च स्वरले भन्यो, धन्य महात्मा, विवेकी प्रभु, मैले इन्साफ पाएँ। लौ, एन्टोनियो अब तयार हो। तर एन्टोनियोको छातीमा छुरा धस्ने अगाडि पोर्सियाले उसलाई झट्ट रोकेर भनिन्, खबरदार साइलक, एकछिन पर्खी। यस कबुलियत पत्रमा रगतको कुरा केही छैन। 1 पाउन्ड मासु भन्ने मात्र स्पष्ट लेखिएको छ। काट्दाखेरि यदि तैँले यिनको शरीरबाट एक थोपा मात्र पनि रगत चुहाइस् भने भेनिसको ऐन अनुसार तेरो सर्वस्व सरकार लाग्नेछ। साइलक खङ्ग्रङ्ग भयो। अब एन्टोनियो यसको पन्जाबाट राम्रै छुट्ने भयो। उनले भने, के ऐन त्यही हो? पोर्सियाले त्यस मामला सम्बन्धी ऐन सबै पल्टाएर उनलाई देखाइन्, जुन ऐन अनुसार कानून विरुद्धको रक्तपातमा मानिसलाई सर्वस्व हरण गर्ने सजाय हुन्थ्यो। मुद्दा उल्टियो। साइलकको हार देखेर ग्रासनियोले त्यसलाई तिरस्कार गर्दै उच्च स्वरले भने, विद्वान प्रभुलाई चिनिस यहुदी? अब विद्वान प्रभुको परिचय राम्रै तँलाई मिल्नेछ। म पनि भन्छु, न्यायमूर्ति नै इन्साफ गर्न आउनु भएको रहेछ। म सापट लिएको दामको तिहाई बढ्ता दिनमा राजी छु भन्ने बेसानियोले अघि भनेको कुरा अब साइलकको मनमा छल्कन थाल्यो। यस कुराको निश्चय गर्नलाई त्यसले बेसानियोलाई भन्यो, त्यसो भए भइहाल्यो, म तिमीले दिएको दामै लिनमा राजी छु। एन्टोनियोले भने, आफूले कबुल गरेको तिहाई बढ्ता दाम दिएर त्यसलाई विदा गर। एन्टोनियोको पुनर्जन्म भएको देखेर हर्षले उल्लासित हुँदै बेसानियोले तुरन्त त्यो दाम साइलकको सामने राखिदिए। तर फेरि पोर्सियाले बिचैमा रोकेर भनिन्, अह, यो कुरा पनि हुन सक्दैन। ऐन बमोजिमको सजाय सिवाय अब साइलकले अरू केही गराउन पाउँदैन। उसको न्याय होस् भन्ने बारम्बारको प्रार्थना अब उसैमाथि उल्टिएर आयो। ग्रासोनियोले फेरि हँसी गर्दै साइलकलाई भने, यहुदी साहेब, विवेकी प्रभु, विद्वान प्रभुबाट यही इन्साफ भयो, देखिस्? पोर्सियाले भनिन्, साइलक जा, आफ्नो कबुलियत पत्र अनुसार 1 पाउन्ड मासु काटेर ले, तर ठिक 1 पाउन्ड, खबरदार, तौलमा खटबट नहोस्, रगत पनि नचुहोस्। अब किन घोरिन्छस्? विचारहीन साइलकलाई दिएको रुपैयाँ मात्र पाए पनि हुन्थ्यो भन्ने आशाले छोडेको थिएन। त्यसले भन्यो, अब अरू कुरा म केही चाहन्न, मैले सापट दिएको रुपैयाँ देऊ, जान्छु। 3000 रुपैयाँ अघि सारेर बोसेनियाले भने, लौ ला। पोर्सियाले भनिन्, अह, यो कुरा पनि हुन्न। अघि भर्खरसम्म पनि म रुपैयाँ लिन्न, मासु नै लिन्छु भन्दै थियो। खुद अदालत साक्षी छँदैछ। अहिले फेरि रुपैयाँ माग्न यसले कसरी पाउँछ? कबुलियत पत्र सुहाउँदो सजाय सिवाय अरू थोक केही माग्ने हक यसको छैन। साइलकले भन्यो, भइहाल्यो, यसै शैतानको जय होस्। यति भनेर अदालतबाट हिँड्न तयार भयो। पोर्सियाले यहुदीसितको मामला अझ पनि सिद्धाएकी थिएनन्। उनले हिँड्न लागेको त्यसलाई रोकेर फेरि भनिन्, मामला तय नभई जान पाउँदैनस्। यसमा अर्को ऐन यो पनि छ, यदि कोही परदेशीले भेनिसका पूर्ववासीका उप षड्यन्त्र रचेको ठहरियो भने त्यसको आधा सम्पत्ति त्यस पूर्ववासीले पाउँदछ, आधा चाहिँ सरकार लाग्दछ। यसभन्दा अरू पनि मुनासिब ठहरिन्छ भने त्यो सजाय ड्युकबाट पनि तँलाई हुन सक्छ। यसकारण अब घुँडा टेकेर उहाँसँग दयाको निमित्त प्रार्थना गर। एन्टोनियोमाथि निष्ठुरता देखाएर दयाको विषयमा बहिरो कान लगाउँदै बसेको साइलकले अहिले नै दया पाउला भन्ने आशा गर्न सकेको थिएन। तर ती क्रिस्तान ड्युक साइलकभन्दा धेरै दयावान थिए। उनले भने, साइलक, तमा र हामीमा कति फरक रहेछ त आफै विचार गर। तैँले प्रार्थना गर्ने अगाडि नै म तेरो जिन्दगीलाई माफ गरिदिन्छु, तर तेरो आधा सम्पत्ति एन्टोनियोले पाउनेछ, अरू आधा सरकार लाग्नेछ। उदारशील एन्टोनियोले पनि आफ्नो हकमा दया नै देखाएर भने, मैले पाउने साइलकको सम्पत्ति चाहिँदैन, तर त्यसको बदलामा साइलकले क्रिस्तान हुनुपर्छ। म मरेपछि आफ्नो सबै सम्पत्ति मेरी छोरी जेसिका एन्टोनियोको मित्र ज्वाइँ लारेन्जोलाई दिनेछु भनी एक कबुलियत पत्रमा पनि साइलकले गर्नु पर्यो। पित्रालयबाट भागी केही दिन अघि जेसिकाले गुप्ती तौरसँग लारेन्जोसित विवाह गरेकी थिइन्। त्यसैकारण साइलकले त्यसलाई सम्पत्ति नदिने बन्दोबस्त गरेको थियो। त्यो पनि मेटियो। अदालतले भनेको कुरामा त्यसले राजी हुनै पर्यो। आखिर डराएर त्यसले भन्यो, दया गर, मलाई छोडिदेऊ, घर जान्छु, मलाई सन्चो छैन, इच्छापत्र उही पठाइदेऊ, म उही सही गरिदेऊला। ड्युकले साइलकलाई छाडिदिए। एन्टोनियो छुटेपछि अदालत पनि उठ्यो। मुद्दा छलफल हुँदा पर्सियालाई कसैले चिन्न सकेनन्। यस नौजवान विद्वान जजको बुद्धि देखेर सबै छक्क परेका थिए। यस्तो सूक्ष्म रूपले पोर्सियाले भेद बदलेकी थिइन्। अरू आफ्नो आवाजसम्म पनि यसरी दबाएर राखेकी थिइन् कि बेसानियो र उनका मित्रहरूले केही पत्तै पाएनन्। मुद्दा सिद्धियो। एन्टोनियोले छुटकारा पाएको बापतमा बेसानियो र एन्टोनियो दुवैले आफ्नो कृतज्ञता जाहेर गर्ने ठूलो उत्सुकता प्रकट गरे। एन्टोनियोले भने, साइलकका निम्ति ल्याएको 3000 रुपैयाँ हजुर लिइबक्सियोस्। पोर्सियाले लिनमा मन्जुर गरिनन्। तर जब बोसानियाले कृतज्ञताको चिन्ह रूप केही अवश्य लिइबक्सनुपर्छ भनेर जोर गरे, तब स्वामीसँग खेलबाड गर्ने अभिलाषाले पोर्सियाले भनिन्, हुन्छ, मैले लिनै पर्छ भने मलाई आफ्नो पन्जा बक्सियोस्। हातमा औँठी देखेर आफ्नो प्रेमको चिन्ह स्वरूप पहिरी बक्सेको त्यो औँठी पनि बक्सियोस्। औँठी माग्ने बित्तिकै बोसानियोले आफ्नो हात लुकाए, किनभने यो उही विवाहको समयमा पोर्सियाले दिएको औँठी थियो। यो औँठी म कसैलाई पनि दिने छैन भन्ने पोर्सियासँग उनले प्रतिज्ञा गरेका थिए। त्यसकारण पहिले त उनले यस्तो सानो चिज के लिइबक्सन्छ भन्ने बहाना गरे। तर पछि जब पोर्सियाले जोर गरिन्, उनले भने, यो मेरी स्त्रीको औँठी हो। उनले यो औँठीलाई कसैलाई पनि नदिनु भनी मलाई प्रतिज्ञा गराएकी छिन्। पोर्सियाले भनिन्, दिन मन नलागेकोले त्यो एउटा सामान्य बहाना मात्र गर्नुभएको हो। त्यो औँठी मलाई दिनलाई सुहाएको थियो भन्ने थाहा पाएपछि हजुरको स्त्री हजुरसँग अवश्य रिसाउने छैनन्। पोर्सिया र नेरिसा हिँड्ने बेलामा एन्टोनियोले बेसानियोलाई त्यो औँठी टक्राउन भनी ठूलो कर गरे। आखिर कृतज्ञ भइएला भन्ने लाजले बेसानियोले त्यो औँठी उनमा सादर समर्पण गरे। नेरिसाले पनि ग्रासनियोबाट विवाहको समयमा कसैलाई पनि नदिनु भनी प्रतिज्ञा गराएर दिएको औँठी बडो चलाकी साथ फुत्काइन्। भेनिस सहरलाई छोडेर पोर्सिया र नेरिसा छिटो छिटो बेलमन्टतिर लागे। स्वामीभन्दा अगाडि पुग्नुपर्छ भन्ने उनीहरूको इरादा थियो। घरमा पुगेर तिनीहरूले तुरुन्तै आफ्ना नक्कली पोसाकहरू उतारी साविक लुगा लगाएर पतिको प्रत्यागमनका निमित्त पर्खेर रहे। चाँडै नै ती दुईजनाले एन्टोनियोलाई साथमा लिएर गृह प्रवेश गरे। पत्नीलाई स्वागत गरिसकेपछि बेसानियोले चिनारीका निमित्त तुरुन्तै एन्टोनियोलाई अघि सारेर भने, मेरा मित्र यिनै हुन् जसको मद्दतका निमित्त म अत्यन्त ऋणी छु। जब पोर्सिया एन्टोनियोलाई प्रेमपूर्वक स्वागत गर्ने काममा लागेकी थिइन्, उनले ग्रासनियो र नेरिसालाई कोठाको एक कुनामा झगडा गरिरहेको देखिन्। क्या हो? पोर्सियाले भनिन्, झगडा सुरु भइसक्यो? मामला क्या हो? ग्रासिनियोले भने, केही होइन, नेरिसाले मलाई दिएको एक औँठीको बारेमा झगडा चलिरहेछ। एक सानो औँठी जसमा यी लवजहरू खोदिएका थिए, मेरा उप प्रेम गर, मलाई नछाड। औँठी दामी हो भन्ने कुराले मलाई रिस उठेको होइन, नेरिसाले जवाफ दिए। तर ग्रासनियोले यसलाई सधैँ आफूसँग राख्छु भन्ने प्रतिज्ञा गरेर अहिले विचारै नगरिकन जजको कारिन्दालाई दिएर आफ्नो प्रतिज्ञालाई त्यसरी तोड्नु उनका निमित्त सर्वथा उचित होइन। पोर्सियाले अब म पनि स्वामीसँग ठट्टा गर्दछु भन्ने मुनासिब गरिन्। उनले भनिन्, हो, ग्रासिनियोकै दोष हो। आफ्नी स्त्रीले दिएको पहिलो सौगात यसरी अर्कालाई दिनु? मैले पनि आफ्नो स्वामीलाई एउटा औँठी दिएकी थिएँ, आफैसँग राख्नु भनी कबुल पनि गराएकी थिएँ। त्यो औँठी उहाँले कसैलाई दिएको भए अवश्य मलाई दिगदार लाग्नेछ। ग्रासनियोले बिचैमा कुरा काटेर भने, मेरा माननीय मित्र बेसानियोले पनि आफ्नो औँठी दिनुभएको छ। जसले यसका निमित्त ठूलो आग्रह देखाउँदा उहाँले यो जजलाई दिनुभयो। यही देखेर नै त्यो कारिन्दा ठिटोले पनि मसँग औँठी माग्यो। यो कुरा सुनेर बडो रिसाएको भाव देखाउँदै पोर्सियाले बेसानियोलाई सोधिन्, कुन औँठी हजुरबाट बक्सियो? मैले दिएको चाहिँ त अवश्य होइन होला। पोर्सिया रिसाएको देखेर बेसानियोले बडो दुखित हुँदै आफ्नो दोष स्वीकार गरेर भने, कस्तो मुस्किलसँग कुन व्यक्तिलाई अरू कुन कारणले मैले त्यो औँठी दिएँ, यो सबै राम्ररी बुझेमा तिमी मसँग रिसाउने छैनौ। तर पोर्सियाले तैपनि रिसाएको नै बहाना गरेर भनिन्, अवश्य यो कुनै स्वास्नी मानिसलाई दिएको होला। पोर्सियाको हृदयमा मैले ठूलो आघात गरे भन्ने कुराले डराएर बेसानियोले भने, एन्टोनियोको जिन्दगीलाई बचाएको हुनाले बडो कृतज्ञतापूर्वक मैले वकिललाई त्यो औँठी दिएँ। तिमी उहाँ भएको भए आफै त्यो औँठी मसित मागेर उनलाई दिने थियौ। एन्टोनियोले विचार गरे, साइलकसँग मेरो कबुलियत पत्र केही नभएको भए यसरी यो औँठी दिने कामै हुने थिएन। बडो दिगदार हुँदै पोर्सियालाई उनले बिन्ती गरे, यो सब झगडाको मूल कारण म नै हुँ। एकपटक म यहाँको स्वामीका निमित्त रुपैयाँ सापट लिँदा मैले आफ्नो ज्यान सङ्कल्प गर्ने कुरा कबुल गरे। अरू यो औँठी अहिले जसलाई समर्पण गरियो उनी नभएको भए मेरो जीवनको समाप्ति भइसकेको थियो। म फेरि पनि आफ्नो जिन्दगीलाई धरोट राखेर बिन्ती गर्दछु कि यहाँको स्वामीबाट यहाँलाई कहिले पनि धोका हुने छैन। यस कुरामा यहाँले यस्तो चिन्ता गरिबक्सनु पर्दैन। पोर्सियाले जवाफ दिइन्, मेरो स्वामीको ममाथि पूरा प्रेम रहनेछ भन्ने कुराको पूर्ण विश्वास यहाँको वचनबाट मलाई भइसक्यो। त्यसपछि उनले एक औँठी आफ्नो थैलीबाट झिकिन् र एन्टोनियोलाई दिएर भनिन्, यो औँठी मेरा स्वामीलाई दिइबक्सियोस्, यसलाई खुब जतनसाथ राख्ने आज्ञा पनि होस्। एन्टोनियोले औँठी बेसानियोलाई दियो। बेसानियो आफूले दिएको उही पुरानो औँठी देखेर छक्क परे।
त्यसपछि पोर्सियाले डाक्टर बेलोरियोले पठाएको पत्र स्वामीलाई देखाइन्। यो पढेपछि उनलाई पूरा थाहा भयो कि नौजवान वकिल खास आफ्नी पत्नी रहेछन्, अरू कोही रहेनछन्। अघि पोर्सियाले रिसाई झैँ देखाई ख्याल ठट्टा मात्र गरेकी रहेछन् भन्ने थाहा पाएर उनलाई अहिले ठूलो आश्वासन भयो। उनलाई झन आनन्दको कुरा त यो भयो कि आफ्नी स्त्रीको साहस र बुद्धिमानीले नै आफ्नो प्रिय मित्र एन्टोनियोको पुनर्जन्म भएको रहेछ। एन्टोनियोको निमित्त पनि एक आनन्दको समाचार आइलाग्यो। पोर्सियाले एक चिठी एन्टोनियोलाई दिइन्, जुन भर्खर उनको हातमा परेको थियो। त्यो चिठी पढेर एन्टोनियो गदगदकार भए। आफूले हराए भनी ठानेका जहाजहरू सबै मालतालले परिपूर्ण लादिएर भेनिस सहरमा आइपुगेका रहेछन्। एन्टोनियो फेरि पूर्ण ऐश्वर्यले सम्पन्न भए। यस किसिमसँग सर्वत्र आनन्द छाउँदै व्यापारीलाई सुसमाचार प्रदान गरेर पति पत्नीको बीचमा औँठीको कुराले हाँस्य पैदा गराउँदै यो भेनिस सहरको व्यापारीको कथा समाप्त भयो। जबसम्म म जीवित रहँला, ग्रासनियोले भने, नेरिसको औँठीलाई यत्नपूर्वक राख्नुपर्छ भन्ने कुराको जस्तो अरू कुनै कुराको पनि डर मलाई हुने छैन। यो रहेको थियो कथा भेनिसको व्यापारी। कथाकार विलियम शेक्सपियर, अनुवादक मास्टर पार्थमणि आदिभिए। यो सँगै आजको लागि कथा सकिएको छ। तपाईलाई आजको कथा के कस्तो लाग्यो प्रतिक्रिया भए कमेन्टमा उल्लेख गर्नुहोला। दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। भोलिको भिडियोमा अर्को नयाँ कथाका साथ उपस्थित हुने नै छु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।